हड़ताल केला से यति प्रशासन आइसक्यो। हाँ, आ गरिबको जनता छैन।
त्यो भट्टी कुन आधारमा हाल्यो? कहाँबाट सिफारिस लिएर हाल्यो कि बिना सिफारिसको चलाइरहेछ?
धुवाको समस्या हट्यो भने फ्याक्ट्री चलोस् नचलोस् हामी बन्द गर्न आएको छैन, फ्याक्ट्री चलोस् तर धुवाँ हामीलाई खान नपरोस्।
धुवा छोडिरहेछ, बच्चाहरूको आँख पोलिरहेछ, हाम्रो आँख पोलिरहेछ। यो धेरै समस्या छ धुवाको कारणले।
भयो थियो यहाँदेखि मिटिङमा गएर भित्र कम्पनीमा गएर वीरगञ्ज हेड अफिसमा गएर त्यो कुरो गर्यो।
कम्पनी
कुरो गरेर आउँदाखेरि यहाँ आएर तितर बितर भयो।
अब एकपल्ट धुवा निक्लिसके पछाडि त्यसलाई फेरि तानेर तल ल्याइदिने कुरो चाहिँ भएन। नेपाल सरकारले तोकेको मापदण्ड अनुसारको प्रक्रिया पुर्याएरै भट्टी पनि लगाइएको हो, फ्याक्ट्री पनि चलाइएको हो। अब त्यो सन्दर्भमा अब मुखियाजीले जान्न जिज्ञासा राख्नुभयो भने मात्रै हामीले बुझाउन सक्छौँ।
नमस्कार अनि स्वागत छ दर्शक महानुभावहरू, नेपाल पोस्ट टिभीमा म मनोज पटेल यहाँलाई स्वागत गर्न चाहन्छु। यतिखेर हामी पर्सा जिल्लाको वीरगंज महानगरपालिका वार्ड नम्बर 32 परसुवामा रहेको जगदम्बा ग्रुपको यो जुन फ्याक्ट्री छ, जगदम्बा स्टिल उद्योग, यसलाई पाइप पनि निर्माण हुन्छ, स्क्रैप भट्टी पनि यो कम्पनी भित्रै छ र यहाँ डन्डीहरू, जीआई पाइपहरू लगायतका सामग्रीहरू बन्ने गरेको जनताले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। र अहिले यहाँको जनता यो फ्याक्ट्रीलाई नै घेराउ गर्नको लागि बिहानैदेखि यहाँ उभिनु भएको छ, यहाँ आउनु भएको छ उहाँहरू म्यानेजमेन्टसँग कुराकानी गर्नको लागि। समग्र घटना यो हो कि यो फ्याक्ट्रीको जब भट्टी सुरु हुन्छ र त्यसबाट जब धुवाँ निस्किन थाल्छ, जब पनि क्लिङ्कर लोड अनलोड हुन्छ र त्यसको स्क्रैपहरू जब निस्किन थाल्छ, बाँच्नै मुस्किल हुन्छ, सासै फेर्न गाह्रो हुन्छ अनि धुवाँले तुवालोले चाहिँ पुरै बस्ती ढाकिदिने अवस्था भइसकेपछि पटक पटक गुनासो गरिसकेपछि उद्योग प्रशासनले यसलाई कारवाही गर्ने, रोक्ने या जनताको गुनासो सुन्ने कुनै पनि कदम नचलेपछि बाध्य भएर यहाँका स्थानीय वासीहरू यहाँ जम्मा हुनुभएको छ। हजारौंको सङ्ख्यामा यो भिडियोहरू हेरिरहनु भएको छ। उहाँहरू त्यतिकै आउनु भएको होइन, उहाँहरू मलामीमा आउनु भएको होइन, उहाँहरू न्याय खोज्न आउनु भएको छ। तर कुराकानी गर्नको लागि यहाँ उद्योग प्रशासनबाट कुनै पनि मान्छे अहिले यतिखेर उपस्थित छैन। यहाँ बस्तीका जनताहरूसँग जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू पनि आउनुभएको छ जनतालाई न्याय दिलाउनको लागि। उहाँहरू सबैको म जनगुनासो सुन्ने प्रयास गर्नेछु र सत्यको सत्य, सहीको सही खोजीको लागि प्रशासनलाई पनि म कटघरामा उभ्याउने जमर्को साथमा नेपाल पोस्ट टिभीको टिम हामी यतिखेर उपस्थित छौँ। यतिखेर यहाँ थुप्रै यहाँ स्थानीयहरू हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्न चाहन्छु। समस्या के हो भनेर एकजना यहाँ साथी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। नमस्कार, तपाईँ आफ्नो परिचय दिनुहोस् न।
म अनवर अन्सारी।
हजुर अनवरजी, यो तपाईँ पनि यो उद्योगले चाहिँ के गरियो यो भनेर आउनु भएको छ, के समस्या छ?
अनवर अन्सारी। धुवा छोडिरहेछ, बच्चाहरूको आँख पोलिरहेछ, हाम्रो आँख पोलिरहेछ। यो धेरै समस्या छ धुवाको कारणले। यो भट्टी हामीले बन्द गराउने अवस्थामा आएको छु। यो भट्टी बन्द गर्नु पर्यो कि त हाम्रो गाउँ समाजको सबै किनेर हामीलाई हटाइदिनु पर्यो यहाँबाट।
भनेपछि यो फ्याक्ट्री धेरै पुरानो छ, तर अरू यत्रो दिनदेखि फ्याक्ट्री चलिरहेछ।
यो भट्टी पहिला थिएन, 3-4 वर्षदेखि भर्खरै हालेछ यिनीहरूले। यो भट्टी पाइप बिग्रिएछ भनेर भन्दै थियो, बिग्रिँदा पनि चलाइरहेछ, धुवा दुनियाँ गइरहेछ, बच्चाहरूलाई सब अप्ठ्यारो छ, हामीलाई पनि धेरै अप्ठ्यारो छ।
अब धुवाले जस्तै के के समस्याहरू छ यहाँ?
अब आँखा पोलिरहेछ, अब हुसो ला जस्तो भइहाल्छ एकैछिनमा सर, जिउहरू चिलाउँछ, आँखबाट।
आँखबाट आँसु आइरहेछ।
अन्य साथीहरू पनि हुनुहुन्छ यहाँ, एकजना दाई हुनुहुन्छ, उहाँले केही भन्न चाहिरहनु भएको छ। काफी समस्या हो, समस्या काफी
समस्या यो छ कुरो कथी बा रह गेल आँख के धुआं से बहुत ज्यादा धुआं बा। हाँ, धुआं से आँख से आंसू आ रहल बा, आँख आनर हो रहल बा, बच्चा बच्चा लइका आनर हो रहल बा। हैं, अब रह गेल खाना में, हैं, चचा को धारा सूख गइल। हैं, ई गरीब आदमी कहाँ से जी? एगो हाँ, सब फैक्ट्री से पायलट से पायलट बंद करे पड़ी, भट्टी से।
सब फैक्ट्री से होता है।
अब रह गेल कौन चीज पायलट अथी एमपीएल हमनी के सुकुमासी देले बा, सुकुमासी देले बा, वो एमपीएल सबै सुख देले बा। ई फैक्ट्री हम कथी सुख देले बा? रह गेल कौन और जमीन ले लो एमपीएल के, हमनी के बैठाओ कहाँ बैठाई?
तो अब अपने लोग के प्रशासन से, यहाँ के उद्योग प्रशासन से, यहाँ के नेता लोग से, वीरगंज महानगरपालिका से कति कहेका छ?
अब सुनी, अब रह गेल एगो फैक्ट्री हड़ताल केला से यति प्रशासन आइसक्यो। हैं, आ गरिबको जनता छैन।
गरिब जनताको कुरा सुन्ने कोही छैन।
छैन, जनताको कुरा कोही सुन्ने छैन। गरिबको, जब धनीको मान्छेको कुरा सुन्ने छ, अमिर मान्छेको कुरा सुन्ने छ, फ्याक्ट्रीको मान्छेको कुरा सुन्ने छ।
तर यो फ्याक्ट्री बन्द छ भनेर उद्योग प्रशासनले चाहिँ यहाँको जनप्रतिनिधि हुनुहुन्छ वडा अध्यक्ष, वडा अध्यक्षलाई जानकारी गराएको थियो फ्याक्ट्री बन्द छ, त यो धुवाँ कहाँबाट आयो
यो धुवाँ भट्टीबाट आयो, भट्टी बन्द गर्नु पर्यो,
भनेपछि उहाँ झुटो बोलिरहनु भएको छ।
भट्टी बन्द गर्नु पर्यो, भट्टीबाट आइरहेछ।
यो कम्पनी प्रशासन, यो उद्योग प्रशासनले भनेपछि झुटो बोलिरहेको छ।
भट्टी जो सबै मान्छे
कम्पनी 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 बन्द छ, कम्पनी यो बन्द छ, यो कम्पनी बन्द छ कि चालु छ?
कम्पनी चाहिँ मेरो अन्दाजमा चलिरहेछ, किनभने अस्ति दिउँसोतिर धुवाँ हालेको छ, हालेको छ।
यो
एकचोटि म यहाँ हडताल गरेको थियो, कुरा सुन्नुहोस्।
समीमुलक अन्सारी, मेरो घर टेढा हो होइन। यहाँ समस्या के छ भने यो ठिक छ, यो कम्पनी चलिरहेछ होइन, यो कम्पनी पहिला राम्रै चलिरहेको थियो, अहिले भट्टी हालेको छ। त्यो भट्टी कुन आधारमा हाल्यो, कहाँबाट सिफारिस लिएर हाल्यो कि बिना सिफारिसको चलाइरहेछ? बिना सिफारिसको चलाइरहेछ भने त्यसलाई कारवाही हुनुपर्छ। यदि सिफारिस लिएर गरिरहेछ भने किन सिफारिस दियो, किन यो आम जनतासँग मान्छेले किन नसोधिकन सिफारिस दियो, त्यो पनि हामीले जान्न चाहन्छौँ। त्यो हामीलाई चाहिन्छ त्यो कुरो। बिना सिफारिसको चलाएको छ भने त्यो पनि चाहिन्छ। यदि सिफारिस लिएर छ भने किन सिफारिस?
वरिपरि अब जस्तै कि यो कम्पनीबाट, यो फ्याक्ट्रीबाट या अथवा यो भट्टीबाट जुन धुवाँ निस्किरहेको छ, यो क्लिङ्करहरू पनि लोड अनलोड भइरहेको छ, यो कारणले गर्दा धुवाँले या धुलोले यो कति परिवार यहाँबाट एकदमै पीडित छ? बस्तीमा कतिजनाको सङ्ख्यामा तपाईँहरू पीडित हुनुहुन्छ?
पीडित त अब यहाँको जुन नजिकको मान्छे होला तिनीहरू त होला होइन, तर यहाँको नजिक नजिकको मान्छेको पीडित त छँदैछ।
कति कुन कुन बस्तीहरू छ?
यो परासुवाको छेउछेउमा होला होइन, छेउछेउमा होइन। र तर धुवाँले चाहिँ अलिक बढी असर गरिरहेछ, धुवाँले बढी असर गरिरहेछ। समस्या त पहिला सबभन्दा पहिला किन यो तपाईँको यो सिफारिस कसरी, यो भट्टी किन सुचारू भयो, यो गाउँको बिचमा भट्टी किन सुचारू भयो, कसरी सुचारू भयो, त्यो छानबिन गर्नु पर्यो। यदि कसैले त्यो सिफारिस कुन आधारमा त्यो या त सिफारिसकर्तालाई कारवाही गर्नु पर्यो, किन यो बिच गाउँमा भट्टी दियो, या त त्यो बिना सिफारिसले गराइरहेछ भने त्यसलाई कारवाही गर्नु पर्यो।
Thank you. तपाईहरू सुन्दै हुनुहुन्छ जनताको गुनासो। परसुवा बस्ती, वडा नम्बर बस्तीको टोल टोल, यहाँ वरिपरि बसोबास गर्ने जितपुर बजारसम्म यो धुवाले चाहिँ मान्छेलाई आहत भइरहेको छ। तर यो उद्योग प्रशासनले कानमा तेल हालेर बसेको यहाँको जनताहरूको गुनासो छ। यहाँ वडा नम्बर 32 को वडा अध्यक्षज्यू पनि आउनुभएको छ। उहाँले पनि यसलाई बन्द गराउनको लागि, यो रोक्नको लागि पटक पटक प्रयास गर्नुभएको भनेर जानकारी गराउनु भएको छ। तथापि अहिलेसम्म उद्योग प्रशासनले यहाँ कुनै पनि सुनवाई नगरेपछि आज बस्तीकै पुरै बस्तीको टोल घर घरको व्यक्तिहरू यहाँ आउनु भएको छ आफ्नो न्याय माग्नको लागि, आफ्नो न्याय खोजी गर्नको लागि आउनुभएको छ। यहाँ प्रहरीको उपस्थिति पनि यहाँ सुरक्षाको लागि उहाँहरू सुरक्षाकर्मीहरू आउनुभएको छ, वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ र फ्याक्ट्री वरिपरि हेरिरहनु भएको छ। यहाँ अहिले तनावको सृजना पनि छ। शान्ति सुरक्षाको लागि प्रहरी प्रशासन पनि यहाँ प्रचालन गरिएको छ र उहाँहरूको एउटै भनाइ छ, कम्पनी चल्नुपर्छ तर यो भट्टीलाई वैज्ञानिकरण गर्नु पर्यो, यो धुवाँ बन्द गर्नु पर्यो। यो क्लिङ्करको जुन धुवाँ आइरहेको छ र भट्टीमा जुन स्क्रैपहरू गलाउने, यो फलामको सानो सानो टुक्रा गलाउनको लागि जुन भट्टी यहाँ सञ्चालन भइरहेको छ, त्यसले धुवाँ जब छोड्छ पुरै बस्ती कालोमय भइहाल्छ र दिउँसै अन्ध्यारो हुन सक्ने अवस्था छ। खास गरेर बालबालिका, युवादेखि लिएर बुढापाका, दमका रोगीलाई निकै समस्या भइरहेको छ। आँखा पोल्ने समस्याले गर्दा यहाँका सबै स्थानीय वासीहरू पीडित भएको उहाँहरूले जानकारी गराउनु भएको छ।
त्यो कुरा यहाँहरू सुनिदिनुहुन्न।
होइन होइन सर, नबोल्नु सर, मेरो भनाइ के छ, यो जनताको
म एक्लै बदनाम हौँ यो समाजमा।
सर यो जनताको सुरक्षा चाहियो कि
यताका अगाडि हट, पछाडि हट, है सर लोग के जाता।
दर्शक महानुभावहरू, यतिखेर हेरिरहनु भएको छ, यो हामी जगदम्बा उद्योगको अगाडि छौँ। यहाँ यो वार्ड नम्बर 32 परसुवा टोलमा यो रहेको छ र यतिखेर वार्ड नम्बर 32 का वडा अध्यक्ष रियाज अन्सारीजी पनि हामीसँग हुनुहुन्छ। उहाँ आफै पनि निरन्तर यो जनताको समस्याबाट सुन्दै आउनु भएको छ र प्रशासनलाई यो बन्द हुनुपर्छ, जनतालाई राहत दिनुपर्छ भनेर उहाँ लागिरहनु भएको छ। समस्या के छ चुरो कुरो म उहाँसँग पनि बुझ्छु। मुखियाजी, यो किन यति जनतालाई तपाईँ लिएर यहाँ फ्याक्ट्री अगाडि मूल गेटमा आइहाल्नु भएको छ? फ्याक्ट्री प्रशासनलाई तनाव उत्पन्न भएको छ अहिले।
मैले यहाँहरूलाई लिएर आएको होइन, उहाँहरू आएर आफै मलाई बोलाउनु भएको छ। अनि म जनप्रतिनिधिको नाताले त मलाई आउनै पर्छ, नआउने कुरै होइन। म आउँदाखेरि उहाँहरूको गुनासो सुने कि मुखियाजी धुवाले गर्दा हामी धेरै परेसान छौँ, धुवाको समस्या हट्यो भने फ्याक्ट्री चलोस् नचलोस् हामी बन्द गर्न आएको छैन, फ्याक्ट्री चलोस् तर धुवाँ हामीलाई खान नपरोस्, धुवाँ उहाँले व्यवस्थित गरेर आफ्नो फ्याक्ट्री चलाउनुहोस्।
यो यसभन्दा पहिला यो धुवाको विषयमा तपाईँले छलफल गर्नुभएको छ यहाँ प्रशासन?
म गरेको थिएन, तर यहाँको स्थानीय बासिन्दाहरू, यहाँको पहिलाको जनप्रतिनिधिज्यूहरू उहाँहरू छलफल गर्नुभएको थिए।
अब जस्तै कि मुखियाजी, एउटा उद्योगले चाहिँ हरेक वर्ष वातावरणीय परीक्षण एउटा गराउनु पर्छ, के छ यो पाउनु भएको छ तपाईँ?
छैन, वातावरणीय परीक्षण गराएको छैन उहाँहरू। वडाबाट।
टोलमा सोध्न आउनु भएको छ कोही?
अब टोलवासीहरूले बताउँछ।
छैन। तपाईँले केही जानकारी?
होइन, मलाई जानकारी छैन हजुर।
साफ खुलेआम बता दे।
यो भनेपछि उहाँहरूले खासै वातावरणीय यो परीक्षण जुन हुन्छ त्यो पनि अध्यावधिक गरेको अवस्था चाहिँ छ कि छैन, त्यसमा पनि तपाईँ यकिन हुनुहुन्न?
अह, मलाई यकिन छैन त्यसमा।
अनि यो पछिल्लो पल्ट यो कहिलेदेखि यति धुवाँ, यति मतलब विवाद,
आइतबारदेखि 17 गतेदेखि।
यो 17 गतेदेखि एकाएक धुवाँ, यो धुवाँ कस्तो आउँछ?
हजुर हजुर,
सानोतिनो आउँछ?
एकदम सानोतिनो होइन, धेरै ठुलै मात्रामा हुन्छ, बस्ती अन्ध्यारो जस्तो हुन्छ, आँखा पोल्ने सबैको हुन्छ।
अब यो धुवाले आँखा पोल्नेदेखि लिएर खास गरेर बालबालिका, दमको रोगी, पुरानो टिबीको रोगी, उनीहरूलाई एकदमै समस्या भइरहेको छ। तपाईँको अब तपाईँ जनप्रतिनिधिको हिसाबले तपाईँको अब भनाइ के छ?
असाध्यै समस्या। मेरो भनाइ यो छ कि जनताले भनेको छ धुवाँ ननिकाल्नको लागि, धुवाँ बन्द गर्नको लागि व्यवस्थित गरिदिनुहोस्, धुवाँ खान उसलाई नपरोस्, त्यतिले पुग्छ।
हामी धेरै मागिरहेको छैन। अनि यो किन यस्तो अवस्था भयो? तपाईँहरू जनप्रतिनिधि, वीरगञ्ज महानगरपालिका कम्पनी तपाईँको वार्डमा छ, यो फ्याक्ट्री तपाईँको वार्डमा छ, यो तपाईँसँग राय सल्लाह गर्न आउँदैन, छलफल गर्न आउँदैन, या तपाईँलाई गन्दैन कम्पनीले, यो किन यस्तो अवस्था आयो
मनमोटाव होला उहाँहरूको, ठुला ठाला हामी हौ, सानालाई किन सल्लाह लिने,
भनेर सानालाई पेलेरै जाने उहाँहरू मुडमा हुनुहुन्छ।
त्यस्तै त देखिरहेछ। 3 दिन फोन गरेँ मैले, तर एकचोटि पनि मसँग सम्पर्क गर्नु भएन उहाँहरू। मैले भनेको आउनुहोस् न, प्रत्यक्षमा हेरौँ जनताको कुरा के छ।
तर केही जनताहरूको भनाइ छ, जनप्रतिनिधिहरू, अगुवाहरू, टोलका भरबल आदमीहरू पटक पटक चाहिँ यो फ्याक्ट्रीलाई विवादमा ल्याएर भर्ता गर्छन्, के हुन्छ अनि आर्थिक चलखेल हुन्छ, अनि त्यसपछि सबै सेटलमेन्ट हुन्छ। यो पालि पनि यस्तै हुने हो कि?
अहिले पनि हाम्रो प्रहरीज्यूहरू आउनुभएछ नि, उहाँहरूको भनाइ छ कि भित्र गएर वार्ता गर्दिनँ, तर त्यही सिकायतले गर्दा म भित्र पसिरहेको छैन। उहाँहरू जान दिन राख्नु मान्नु भएको छैन कि भित्र गएपछि त्यस्तै चलखेल हुन्छ।
पहिला जस्तै हुन्छ।
हो, हेर्नुहोस् न।
हम हड़ताल कर रही खुद हम।
अब भनेपछि तपाईँ एकदमै ढुक्क हुनुहुन्छ कि जनतालाई जबसम्म राहत पाउँदैन तपाईँ अगाडि बढ्नुहुन्छ, यसलाई सब सर्ट आउट गर्नुहुन्छ।
हजुर हजुर, सही, त्यही कुरा हो, सही।
अन्य केही जनताहरू, केही साथीहरू केही भन्न चाहिरहनु भएको छ? अङ्कलको मैले लिए तपाईँ केही भन्न चाहिरहनु भएको छ?
भन्नु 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 भन्नु
होइन, हामीले त यहाँबाट तपाईँको 10 चोटिभन्दा माथि गएर 5 जना 6 जना गएर त्यहाँ मिटिङ गर्यो। मिटिङ गरेर आउँदाखेरि त्यो कुरो एक दुई दिनपछि खत्तम हुन्छ, केही पनि फरक परेको छैन।
खतम हुन्छ।
यो धुवाँ तपाईँको 3-4 दिनदेखि बढी आइरहेछ, त्यसको पहिला पनि आइरहेको थियो। 3 साल 4 सालदेखि यो फ्याक्ट्री छ, भट्टी लगाएको
तर यो बिचमा कुराहरू आउँछ कि पहिला पनि यस्तो विवादहरू भएको थियो र केही बाउन्सरहरूलाई लगाएर,
विवाद भएको थियो,
विवाद थियो
अगुवाहरूलाई लगाएर त्यसमा आर्थिक चलखेल भयो।
हो विवाद भएको थियो।
विवाद
यहाँदेखि मिटिङमा गएर भित्र कम्पनीमा गएर वीरगञ्ज हेड अफिसमा गएर त्यो कुरो गर्यो।
भित्रै कम्पनीमा।
कुरो गरेर आउँदाखेरि यहाँ आएर तितर बितर भयो, केही भएन।
बस केही पनि भएन।
जनताको, हामीहरूको स्थानीयवासीहरूको केही मतलब भएन।
अनि के छ तपाईँले त्यस्तो आशंका या तपाईँले त्यस्तो गुनासो या सुन्नुभएको छ, हेर्नुभएको छ, कम्पनीहरूले बाउन्सरहरूलाई प्रयोग गरेर थिचोमिचो गरेर प्रहरी प्रशासनले दबाब दिएर स्थानीयहरूलाई त्यस्तो गरेको पाइएको छ?
अब मान्नु न 5-6 जना गएछ भने त्यहाँ मिटिङ सिटिङ गरेर आएछ, त्यसको भोलिपल्ट केही भएको छैन, त्यो त कुरो स्पष्टै भइसक्यो नि त। किन भित्र गएर के कुरो गरेर आयो कि भोलिदेखि आन्दोलनमा आएन?
फेरि यस्तै भयो भने के हुन्छ त? फेरि यस्तै भयो भने के हुन्छ
होइन, अब यस्तो हुँदैन। हामीहरू सबै जनता लागिसकेछौँ, गाउँको मान्छे लागिसकेछौँ, भट्टी बन्द गर्नु पर्यो।
भट्टी बन्द गर्नुपर्छ
त? वार्ता कसरी हुन्छ?
पाइप जे वार्ताको लागि त्यो साउलाई सबै
वार्ताको लागि उहाँहरू यदि बोलाए
बाहिर।
जनताको भित्र आएर कुरो गर्नुपर्छ, बाहिर हो सबैसँग भेटेर कुरो गर्नुपर्छ।
बाहिर सबैसँग भेटेर यो 1 to 1 हुनु भएन।
हो होइन, हामीहरूको चित्त कसरी बुझ्छ? हाम्रो चित्त बुझ्नु पर्यो नि त। हामीहरू गाउँको मान्छे छौँ, धुवाँ खाइरहेछौँ, कम्पनीको घाटा नोक्सानी हामीहरू झेलिरहेछौँ, हामीहरूको चित्त बुझ्नु पर्यो नि त।
अब यति गर्दा पनि केही कम्पनीले सुनेन, सुनवाई गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, हामीहरू गेटमा बस्छौँ, आन्दोलन गर्छौँ, जे जसै गर्नुपर्छ हामी गर्छौँ।
हजुर, दर्शक महानुभावहरू, जनताहरूको कुरामा सबै जनताहरू एकमत छ।
भूका आन्दोलन हुन्छ,
जबसम्म समस्या समाधान हुँदैन उहाँहरू यहाँबाट हट्नुहुन्न, धरनामा बस्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ।
भूखा आन्दोलन हुन्छ, भूखा आन्दोलन,
कसरी दबाब दिएर चाहिँ यो पीडाबाट उहाँहरू उन्मुक्ति चाहनु भएको छ र यो पक्कै पनि हजारौं जनतालाई, सयौं जनतालाई बस्तीलाई उजाडमा बनाएर कसैलाई पोस्ने पाल्ने अनि कसैलाई कम्पनी चलाउने छुट नेपाल सरकारले दिएको छैन।
भूखा कहाँ भूखा मरम अहिले।
र पक्कै पनि प्रशासनले, यो उद्योग प्रशासनले यो कुरा सुन्नेछ र 1 to 1 होइन, दुईजनालाई लिएर होइन, कुनै आर्थिक चलखेल गरेर बाउन्सरसँग दबाब दिएर अब काम चल्दैन। जनताको भनाइ छ, जनताको बीचमा आएर प्रशासनले, उद्योग प्रशासनले कुराकानी गर्नु पर्यो र यो उहाँहरूलाई न्याय दिनु पर्यो। उहाँहरू उद्योगको बन्दमा हुनुहुन्न, उद्योग चल्नुपर्छ तर नियम कानुनले चल्नुपर्छ उहाँहरूले भन्नुभएको छ। नेपाल पोस्ट टिभीले यो तमाम दर्शकहरू, यो तमाम दृश्यहरू तपाईँलाई हेराउँदै जानेछ। हजुर दर्शक महानुभावहरू, यो कम्पनीको कारणले गर्दा जनता कतिमा आहतमा छ भनेर जनताको कुराहरू यहाँ सुनिसक्नु भएको छ। तर प्रशासनले चाहिँ, उद्योग प्रशासनले अहिले पनि कुनै पनि प्रतिक्रिया जनाएको छैन। भित्रबाट उहाँहरू केही व्यक्तिलाई मात्रै छलफलको लागि उहाँहरू बोलाइरहनु भएको छ। तर स्थानीयहरूको भनाइ छ होइन, मासमै आएर बाहिरै आएर खुल्ला रूपमा छलफल हुनु पर्यो। यसभन्दा पहिला पनि पटक पटक छलफल भएको छ तर समस्या समाधान भएको छैन। उहाँहरूको प्रत्येक वर्ष हुने यो वातावरणीय परीक्षण रिपोर्ट जुन छ त्यो पनि अत्याधिक भएको छ कि छैन त्यो पनि यहाँको स्थानीयहरूलाई थाहा छैन। र सुरुमा यहाँ भट्टी थिएन स्थानीयहरूको भनाइ अनुसार यो स्क्रैप गराउने जुन फलामहरूको टुक्राहरू यो तपाईँहरू हेर्दै हुनुहुन्छ, यो ट्रकहरूमा यो लोड गरेर राखिएको साना साना टुक्राहरू जुन फलामका टुक्राहरू उहाँहरू बाहिरबाट जुन लिएर आउनुहुन्छ यो भट्टीमा गलाइन्छ र यो गलाउने क्रममा नै त्यो धुवाहरू त्यसरी धुवाको मुस्लो निस्किने गरेको र त्यसपछि पुरै यो परसुवा आसपासको क्षेत्र जितपुर बजारदेखि लिएर छेउछाउको बस्तीहरूमा दिउँसै धुवाँ लाग्ने, बेलुका नै कुहिरोले ढाकिदिने र बालबालिकाहरूलाई सास फेर्न गाह्रो हुने, बुढा आमाहरू बुढा बुवाहरूलाई चाहिँ सास फेर्न गाह्रो हुने, दमको रोगी टिबीको रोगीहरूलाई झन समस्या हुने र युवा आम व्यक्तिलाई, आम मानिसलाई पनि आँखा चिलाउने लगायतका विभिन्न खाले यो श्वास प्रश्वाससँग जोडिएका स्वास्थ्य समस्याहरू चाहिँ देखिन थालेको स्थानीयहरूले गुनासो गरेको छ। पक्कै पनि यो यसको सही रूपमा अनुसन्धान भएर यदि उद्योग प्रशासन यदि दोषी छ भने कारवाही हुनुपर्छ। कसैको जीवधानसँग, कसैको स्वास्थ्यसँग खेलवाड गर्ने नेपालमा कसैलाई छुट छैन। उद्योग चल्नुपर्छ तर बस्ती नै उजाड बनाएर चाहिँ उद्योग चल्न पाइन्छ भनेर नेपाल सरकारले पनि छुट दिएको छैन। यसको विषयमा पनि म नेपाल सरकारका अधिकारीहरू, जिल्ला प्रशासन कार्यालयका प्रमुख र वीरगञ्ज महानगरपालिका जो यो क्षेत्रमा यो फ्याक्ट्री छ वीरगञ्ज महानगरपालिकाका प्रमुखसँग पनि म यो विषयमा सोध्ने र उहाँहरूको भनाइ पनि यहाँहरूलाई देखाउने प्रयास गर्नेछु।
यतिखेर मसँग यो जगदम्बा ग्रुप जुन यहाँ प्रसवा वार्ड नम्बर 32 वीरगञ्ज महानगरपालिकामा सञ्चालनमा छ, यो कम्पनीको प्रशासन अधिकृत बलराम सिंहजी मसँग हुनुहुन्छ। यत्रो पब्लिकहरू आएको छ, उहाँहरूको प्रशासनको तर्फबाट के भनाइ छ? एकचोटि यो किन यति पब्लिक तपाईँहरूसँग यो छेउछाउको पब्लिक त छिमेकी हुन्छ, छिमेकीहरूलाई खुस पारेर राख्नुपर्छ, तर छिमेकीहरू नै यो कम्पनीबाट रिसाएको अवस्था छ, के भन्नुहुन्छ यहाँ?
होइन, कम्पनीमा अब उनीहरूलाई मैले दुखी हामीले बनाएर राखेको पनि खासै अर्थ म बुझ्दैन। यसमा कहाँबाट घुसपैठ भएको छ भन्ने कुरा चाहिँ नि अब हामीले पनि बुझ्न सकेका छैन। पहिला त सबै जनतासँग हाम्रो राम्रै व्यवहार छ, नराम्रो कसैसँग छैन।
तर पहिला यति धुवाँ आउँदैन थियो सर।
अनि अर्को रह्यो कुरा जहाँसम्म धुवाको कुरा, त्यो कुरा मैले हिजो मुखियाजीको वडा कार्यालयमा 32 नम्बर वार्डमा पनि गएर वास्तवमा के भएको थियो एक दिन भनेर मैले त्यो स्पष्टीकरण पनि दिन गएको थिएँ। र त्यहाँ मैले के प्रश्न गरेँ भनेदेखि कहिले काहीँ हाम्रो कस्तो हुन्छ टेक्निकल प्रब्लमले गर्दाखेरि मात्रै कुनै कुनै बेला मात्रै हुन्छ, नभए हामीले के गरेका छ भनेदेखि तपाईँको के अरे यो वातानुकूलित मेसिनै लगाएको छ जुन कि धुवाँ बाहिर जाँदैन। त्यसको लागि हामीले चाहिँ नि हाम्रो कम्पनीले 10 करोड रुपियाँमा लगानी गरेको छ मेसिनमा। त्यो मेसिनमा कहिले काहीँ प्रब्लम आएर मात्रै हो त्यस्तो भइदिने, नभए यो यतिका वर्षदेखि चलिरहेको।
तर तपाईँहरूले भन्नुभयो कि कम्पनी बन्द छ, कम्पनी अहिले बन्द छ।
मेरो कुरा सकिन दिनु न, मेरो कुरा सकिन दिनु भएन, तपाईँ आफ्नै खालि कुरा राख्नु भएको छ भनेदेखि कुरो प्रश्न हुँदैन नि त्यहाँ।
होइन, जनताको कुरो त मैले भन्नु पर्यो नि।
होइन, जनताको कुरा त म जनताकै कुरा भनिरहेको छु, म आफ्नो कुनै कुरा भनिरहेको छु। म जनताको चाहिँ सम्बन्धित प्रतिनिधिले भन्न पनि गएको हो मैले। अनि यस मैले के भने त उहाँलाई चाहिँ स्पष्ट भयो भने उहाँले सायद मान्छेहरूलाई जनताहरूलाई सम्झाउनुहुन्छ, बताउनुहुन्छ। कहिलेकाहीँ त्यो प्रब्लम आएर मात्रै हो, नभए चाहिँ मेसिन यतिका वर्षदेखि चलिरहेको छ, कुनै समस्या थिएन। अहिले नै आएर तपाईँको धुवाँ फाल्यो कि यहाँदेखि वीरगन्जसम्म, कलैयासम्म, बाह्र पर्सा सबैतिर धुवाँ फैलाउनु भयो भन्ने कुरा जुन उहाँहरूले उठाइरहनु भएको छ, वास्तवमा यथार्थमा यो कुरो के हो? र मैले चाहिँ उहाँलाई बोलाउन जाँदाखेरि तपाईँ हिँड्नुहोस् मेरो फ्याक्ट्रीमा कसरी धुवाँ भइरहेको छ भन्ने कुरा तपाईँ एकपल्ट हामीलाई पनि चित्त बुझाउनु
तपाईँले आफै भन्नुभयो टेक्निकल समस्या थियो, टेक्निकल समस्या थियो भने केही दिनको लागि फ्याक्ट्री बन्द गर्न सकिन्थ्यो।
होइन, हामीले तुरन्तै बनाइदिया पनि हो। अब एकपल्ट धुवाँ निक्लिसके पछाडि त्यसलाई फेरि तानेर तल ल्याइदिने कुरो चाहिँ भएन। हामीले तुरन्तै त्यसलाई व्यवस्था पनि मिलाइदियौँ अनि मिलाएर अनि मात्रै हामीले चलाइरहेको छौँ फ्याक्ट्री पनि अहिले।
सुरुमा कुरो आयो जनताको, सुरुमा यहाँ भट्टी थिएन, यो स्क्रैप गलाउने जुन भट्टी छ यो पछि त्यहाँ सञ्चालनमा गरियो, त्यसपछि अब अहिले आएर क्लिङ्कर लोड अनलोड पनि भइरहेको छ भन्ने कुरोहरू आयो। र तपाईँहरूको यो वातावरणीय परीक्षण जुन अधावधिक छ त्यसको विषयमा पनि पब्लिकलाई केही जानकारी छैन, जनप्रतिनिधिलाई पनि केही जानकारी छैन।
होइन, कस्तो हो भनेदेखि नेपाल सरकारले तोकेको मापदण्ड अनुसारको प्रक्रिया पुर्याएरै भट्टी पनि लगाइएको हो, फ्याक्ट्री पनि चलाइएको हो। अब त्यो सन्दर्भमा अब मुखियाजीले जान्न जिज्ञासा राख्नुभयो भने मात्रै हामीले बुझाउन सक्छौँ। उहाँको कुनै पनि प्रकारको जिज्ञासा
उहाँले भनिरहनु भएको छ तीन तीनचोटि फोन गर्दा भेट्न प्रयास गर्दा तपाईँहरू भेट्नै चाहनुहुन्न
मलाई फोन गर्ने दिनैमा गएको छु, उहाँलाई अहिले बोलाएर सोद्धा पनि हुन्छ। उहाँले फोन गर्नुभएको थियो हिजो, म हिजो उहाँले भेट्न पनि गएको हो, कुरा बताउन पनि गएको हो, उहाँ सुन्न पनि तयार हुनुहुन्न।
भनेपछि अब सिंह सरको आम पब्लिक यहाँ तपाईँको सबैजना यहाँ छिमेकी पनि हुनुहुन्छ, उहाँहरूको पनि भनाइ छ कम्पनी चल्नुपर्छ, तर हामीलाई चाहिँ यो आँखा अहिले पनि आँखा पोलिरहेको छ, तपाईँको पनि पोलिरहेको होला, धुवाँ अलि बढी नै निस्केको थियो भनेर यसले नै पनि स्पष्ट पारिरहेको छ, भिडियोजहरू पनि राति आएको छ। आम पब्लिकलाई अब तपाईँको कम्पनीको तर्फबाट एउटा प्रतिनिधिको रूपमा तपाईँको मेसेज के छ?
यहाँदेखि वीरगञ्ज कलैयासम्म आँख पोलिरहेको छ। वास्तवमा त्यो कहाँबाट आएको धुवाँ हो चाहिँ यथार्थ कुरा चाहिँ नेपालको सम्बन्धित निकायले खोज तलास गर्नुपर्छ। वास्तवमा यसले चाहिँ जगदम्बाले नै गर्दाखेरि यस्तो भइरहेको छ भनेदेखि वीरगञ्ज कलैया, परवानीपुर, तपाईँको पतलैया, सिमरासम्म गइरहेको छ भनेदेखि वास्तवमा के हो? जगदम्बाकै धुवाँ हो कि यो चाहिँ नि तपाईँको डढेलो लागेर भएको हो कि कहाँबाट आएको धुवाँ हो कि नेपालभरिकै फ्याक्ट्रीको धुवाँ हो कि?
अब तपाईँ प्रशासनमा यहाँ काम गरिरहनु भएको छ, तपाईँ कम्पनीको ठुला ठुला बडा लगानीकर्तादेखि यहाँ नेताजीहरूको पनि लगानी छ कम्पनीमा, पावरफुल व्यक्तिहरूको, उद्योगपति, देशका ठुला ठुला उद्योगपतिको लगानी छ जगदम्बामा।
यथार्थमा
अब उहाँहरूको प्रेसरमा तपाईँहरू काम गर्नुहुन्छ कि यहाँको जनतालाई मिलाएर यहाँको प्रशासनले काम गर्छ?
एउटा कुरा के छ भनेदेखि हामीले यो देशको कानुन, देशको कानुनी व्यवस्था, यो कानुनी राज्य हो, यसको कानुनको व्यवस्थामा रहेर सामान्य जनताहरूसँग पनि राम्रो समन्वय राखेर मात्रै हामी चलाउँछौँ। यसमा कुनै कुनै दुई मत छैन।
अब जनताको चित्त कसरी बुझाउनुहुन्छ?
तर अब जनताको चित्त बुझाउने गरी कुराकानी भइरहेको छ, कुराकानी हुन्छ। अब एकपल्ट जुन किसिमले वातावरण बनाएर चित्त बुझाउने कुरा तपाईँहरू गरिरहनु भएको छ, यो हिसाबले कसैको पनि चित्त बुझ्दैन। कुरा गर्ने कहाँ, स्पष्ट गर्ने कहाँ?
मतलब
जनताको बीचमा कुरा गर्ने, जनताहरू भन्दै हुनुहुन्छ पटक पटक कुराकानी हुन्छ, दुई चारजना बाउन्सरहरू भित्र जान्छ, कुराकानी हुन्छ, हाम्रो समस्या ज्याउतको त्याउत रहन्छ।
सुन्नुहोस् न, यानि एउटा कुरा के हो भनेदेखि कुनै पनि कुरा हल्ला हुन्छ, आन्दोलन हुन्छ, तर वार्ता भन्ने चाहिँ जहाँ पाए त्यहाँ रोडमा अहिले पनि कहीँ भएर समस्या समाधान भएको छैन। त्यसको लागि यथा ठाउँ तोक्नुपर्छ, यकिन गरेर ठाउँ तोक्नुपर्छ। त्यहाँ मान्छेहरू हामी त छलफल गर्छौँ, जोसँग पनि हामी छलफल।
तपाईँहरू छलफल गर्न रेडी हुनुहुन्छ? जबसम्म यो टुङ्गिँदैन तबसम्म कम्पनी अब चल्दैन।
अब चल्छ चल्दैन अब त्यो म भन्न सक्दैन र यो कुरा चाहिँ नि हामी चाहिँ छलफल गर्न तयार छौँ।
हजुर, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो कम्पनीको।
अनि सर उहाँकोमा कुरा के काट्छु भने
हजुर हजुर, के भन्न चाहनु इच्छा आइरहनु भएको छ? संक्षिप्त रूपमा तपाईँ आफ्नो कुराहरू राख्नु।
उहाँ भन्नुभयो कि यताबाट धुवाँ आइरहेछ, उताबाट धुवाँ आइरहेछ, होइन? हामीसँग भिडियो पनि छ, त्यो धुवाँ कहाँबाट आइरहेछ तपाईँ त्यहाँ भिडियो फ्ल्यास गर्न सक्नुहुन्छ। र अर्को कुरा अझै वार्ता चाहिँ ठिकै छ, धेरैजनाको बिचमा हुँदैन, म मानिरहेको छु, तर त्यो यति आन्दोलन भएर त्यो पार्लियामेन्टमा 300 कतिजना नेता छ, त्यहाँ वार्ता भइहाल्छ, त यहाँ 100 जनामा वार्ता हुन सक्दैन, किन हामी भित्र जानुपर्ने? त्यो कुरा चाहिँ अब तपाईँहरूको माध्यमबाट हाम्रो त्यो माग चाहिँ पुरा हुनु पर्यो, यति मात्र म भन्छु।
धेरै धेरै धन्यवाद।